प्राय सबै स्टार्टअपहरू जस्तै आराटेक पनि अभावबाटै सुरु भएको हो।
त्यही भएर अब चाहिँ नेपालमा चाहिँ आरएनडीको कस्ट बियर गर्न सक्ने खालको टेक्नोलोजी आइसकेको छ क्या।
हामीले यही समाजलाई दिएर अगाडि बढाउन सकौँ भन्ने हाम्रो त्यो एउटा इन्टेन्सन चाहिँ सधैँ छ। हामीलाई त इनोभेटिभ ठाउँमा काम गर्नु छ,
क्या। अब मेक इन नेपालको कन्सेप्ट यहाँ ल्याउनु पऱ्यो।
समस्या हुने ठाउँमा अपर्च्युनिटी नहुने भन्ने त हुँदै हुँदैन।
आफ्नो गोल मात्रै आफूलाई थाहा भयो भने त्यहाँ कसरी पुग्ने भन्ने कुराहरू अहिले सानैमा फिगर आउट गर्न सकिन्छ क्या।
आज चाहिँ हामी आराटेकका फाउन्डर दाईहरू, एक्जिक्युटिभ दाईहरू अभिषेक दाई र राजन दाईसँग छौँ। अनि हामीले चाहिँ आराटेकको डेभलपमेन्टदेखि लिएर आराटेकको भिजन अनि अब दाईहरूले चाहिँ नेपालमा के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, यो च्यालेन्जेसहरूलाई कसरी ओभरकम गरिरहनु भएको छ, त्यो कुराहरू हेर्छौँ है। होइन, अब अभिषेक दाईले चाहिँ कसरी हाम्रो आराटेक सुरु भयो अनि त्यसपछि कस्तो खालको च्यालेन्जेस पोइन्ट भनिदिनु न।
प्राय सबै स्टार्टअपहरू जस्तै आराटेक पनि अभावबाटै सुरु भएको हो होइन। अब नेसनल र इन्टरनेसनल रोबोटिक कम्पिटिसनहरूमा पहिलादेखि नै भाग लिइरहेको थियौँ हामीले। अब एउटा टेन्डेन्सी थियो रोबोटिक्स सिक्ने होइन, यो मेकाट्रोनिक्सको सेक्टरमा चाहिँ हामी इन्भल्भ हुन चाहन्छौँ, केही इनोभेटिभ गर्न चाहन्छौँ भन्ने त्यो चिज चाहिँ ब्याचलर्समा छिरेदेखि नै भनौँ न, त्योभन्दा अगाडि अझै त्योभन्दा त्यो चिजको अभाव चाहिँ केमा देखियो भन्दाखेरि टुल्स र रिसोर्सेसमा चाहिँ हामीले बनाउन चाहेको आइडिया जुन छ, आइडिया र एक्जिक्युसनमा चाहिँ धेरै कमी देखिएन, तर टुल्स र रिसोर्सेसको कुरामा चाहिँ जहिले पनि अभाव हुने। अनि जे सोचेको हो त्यो चिजलाई चाहिँ अलिक धेरै मिहिनेत गरेर अलि आउट अफ the way गएर होइन, जहिले पनि जुगाडु पारामा नै बनाउनु पर्ने देखिएर अनि यो टेक्नोलोजीको ग्याप जुन छ त्यसलाई फुलफिल गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ। अब हामीलाई त इनोभेटिभ ठाउँमा काम गर्नु छ, अब कसैले ल्याएर यहाँ इनोभेसन गरेर त्यस्तो खालको ठाउँ खोलेर हामीलाई बोलाइदिने भन्ने अवस्था त छैन। भनिसकेपछि हामी आफैले इस्टाब्लिस गरेर होइन त्यो प्लेटफर्म बनाऊ र हामी र हामी जस्तै कोही जोडिँदै जान्छौँ होला र ग्रोथ हुँदै जान्छ होला भन्ने हाम्रो माइन्ड सेट थियो। अनि विभिन्न कुराहरू ट्रायल गर्दै गयौँ। ब्याचलर्सदेखि नै प्रोडक्टहरू बनाउने, केही काहीँ सर्भ गर्ने, कसलाई सर्भ गर्न सकिन्छ, कसको प्रब्लम सल्भ गर्न सकिन्छ भन्ने हिसाबले हामीले कुराहरू ट्राई गरिरहेका थियौँ। र ब्याचलर्स सकिसकेपछि कोभिड आयो। कोभिडको बेलामा चाहिँ अब डिजाइनको कामहरू गऱ्यौँ हामीले केही समय, अनि पैसा भेला गरेर अलिअलि जुगाड गरेर 3D प्रिन्टरहरू ल्यायौँ। त्यही डिजाइन गरेको कुराहरू कस्तो बन्छ त भनेर प्रोडक्टहरू ट्रायल गर्न थाल्यौँ। अनि त्यही क्रममा यो मास्क स्ट्र्याप अनि एन्टी कोभिड किरिङ जस्तो प्रोडक्टहरू हामीले डिजाइन र डेभलप गऱ्यौँ र बाँड्यौँ। अनि बाँडिसकेपछि चाहिँ राम्रो फिडब्याक आयो, युजफुल भएको थियो। अनि यही कुराले हामीलाई पुस गर्दै गर्दै त्यहीँबाट स्टार्ट भएको कुरा अब कम्पनी रूपमा।
नयाँ टेक्नोलोजीलाई चाहिँ पुरानो मान्छेहरूसँग अडप्ट गराउनु, त्यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनु सोच्नु भएको छ आरएनडी एफोर्ट्सलाई चाहिँ प्रायोरिटाइज गरेर?
आरएनडी एफोर्टलाई प्रायोरिटाइज गर्नलाई चाहिँ ओभरअलमा हाम्रो भनेको सर्भ गर्ने इन्टेन्सन हो। यो हामीले इन्ट्रेस्ट लगाएको कुरा र जानेको स्किल्सहरूलाई चाहिँ कसरी प्रयोग गरेर समाजलाई सर्भ गर्न सकिन्छ, कसलाई सर्भ गर्न सकिन्छ, कसरी यसलाई प्रयोगमा ल्याउन सकिन्छ भनेर समाजमा मिसिँदै जाँदाखेरि होइन, घुलमिल भएर बुझ्दै जाँदाखेरि ब्याचलर्सको लाइफभरि त लगभग एक किसिमले अलिकति सेक्लुडेड थियौँ हामी होइन, सोसाइटीमा साह्रै भिजिसकेको थिएनौँ। अनि त्यो भिज्ने क्रममा गर्दै जाँदाखेरि चाहिँ यो एजुकेट गर्न चाहिँ एकदमै धेरै आवश्यकता रहेको देख्यौँ हामीले होइन। सुरुमा त यो एजुकेट गरेर एउटा चाहिँ कम्युनिटी बिल्ड गर्ने एकदम ठुलो ग्याप गडबडी देख्यौँ क्या हामीले। ओभरअल युथमा पनि समाजमा पनि यो कुरामा चाहिँ ग्याप देख्यौँ। किन हामी 5-6 क्लासदेखि नै त्यो चिज स्टार्ट गरेर 12 क्लासमा पुगुन्जेलसम्म चाहिँ उनीहरू एक्सपर्ट भएर निक्लिने वातावरण नबनाउने त, हामीले टार्गेट गर्नुपर्ने त अझै मुनिको क्याटेगोरीलाई रहेछ, ताकि 12 क्लासमा पुगुन्जेलसम्म उनीहरूले चाहिँ मैले यति धेरै कुरा सिकेको छु, मसँग यो सिप छ, मैले कसरी सर्भ गर्ने, मैले कसरी म जस्ता अरू 4-5 जनालाई जोडेर साथीभाइलाई यहीँ राख्ने होइन, अनि त्यसपछि कसरी यो कुराहरूलाई चाहिँ प्रब्लम सल्भ गर्ने, समस्या यत्रो धेरै छन्, समस्या हुने ठाउँमा अपर्च्युनिटी नहुने भन्ने त हुँदै हुँदैन। अनि हामीले चाहिँ त्यो हिसाबले यो एजुकेसन सेक्टरलाई पनि एकदम प्रायोरिटाइज गरेर एजुकेसनल ट्रेनिङ किट र ट्रेनिङ प्रोग्राम
डिजाइन गर्नुभएको छ,
मिलेर गर्दैछौँ।
यसमा म पनि थप्छु। अब आरएनडीलाई कस्तो क्या नेपालमा बुझाउनै गाह्रो छ। नम्बर एक भनेको क्या एकदम कस्टली हुन जान्छ, नेपालमा इनोभेसन गर्न कस्टली हुन्छ, त्यही भएर नेपालले इनोभेसनको कस्ट बेयर गर्न सक्दैन भनेर भन्नुभयो थियो हाम्रो सरले होइन। त्यस्तै हो, अब आरएनडी चाहिँ अब चाहिँ एकदम पोसिबल छ क्या, किनकि अब पहिला आरएनडी क्या रिसर्चमा सीमित हुन्थ्यो, अनि यसको अब प्रोटोटाइप बनाउन गाह्रो हुन्थ्यो। एउटा प्रोटोटाइप बनाउनु पऱ्यो भने फाइनलको जस्तै मासमा जानुभन्दा अगाडिको 10 गुणादेखि लिएर 20 गुणासम्म लाग्छ नि त कस्ट हामीलाई होइन।
हजुर हजुर
तर अब चाहिँ एडिटिभ म्यानुफ्याक्चरिङ यो 3D प्रिन्टिङले गरेर के छ भन्दाखेरि हामीलाई सजिलो हुन्छ क्या, किन हामीले प्रोटोटाइप बनाउन सक्छौँ तुरुन्त लो कस्टमा, अनि हामीलाई इटरेसन गर्न सजिलो हुन्छ। त्यही भएर अब चाहिँ नेपालमा चाहिँ आरएनडीको कस्ट बेयर गर्न सक्ने खालको टेक्नोलोजी आइसकेको छ क्या।
हजुर हजुर।
पहिला गाह्रो हुन्थ्यो होला, तर अब आरएनडीवाला कस्ट चाहिँ अब बेयर गर्न सक्छौँ हामी।
हामीले सुरु सुरुमा चाहिँ 3D printing प्रडक्टहरू नै एमइपी कन्सल्टिङ पनि गर्नुहुन्छ।
एक किसिमले एमइपीको पुरै कन्सल्टेसनको काम गर्छौँ क्या अहिले हामी। प्रायः सिभिलको मात्रै देखिन्थ्यो नि त, कन्सल्टेन्सीहरू देखिन्थ्यो, मेकानिकलको प्रायः हुँदैन थियो।
हजुर हजुर हजुर
अब त्यो मेकानिकलको, इलेक्ट्रिकलको, प्लम्बिङको जस्तो कामहरू छ भने चाहिँ अब एमइपीमै पर्न गयो नि त सबै।
पऱ्यो।
त्यो एमइपीको सबै हामीहरूले कन्सल्टिङको रूपमा हेरिरहेको छौँ। मेन हाम्रो गोल भनेको चाहिँ हामी चाहिँ एज अ प्रमोटर क्या, हामी सबै गर्ने होइन, हामीलाई आइडिया हुन्छ अनि हामीले चाहिँ आइडिया दिएर अरूलाई चाहिँ प्रमोट गर्ने हो क्या।
हजुर हजुर
जस्तै नेपालमा कसैले इन्डस्ट्री खोल्नु पऱ्यो, उसलाई के चाहिएछ भने, सोर्स रिसोर्स चाहिएको छ भने, टुल चाहिएको छ भने हामीले गरेर उनीहरूलाई सजेस्ट गरिदिने हो क्या, यो गर्नुहोस् यस्तो हुन्छ भनेर उहाँलाई कन्सल्ट गर्ने हामीले।
हजुर
जस्तो यो सबै कुरा हामीले गरेर पोसिबल छैन नि त, त्यही भएर उहाँहरूलाई चाहिँ अब कन्सल्टिङ गर्नलाई चाहिँ हामी अब यो रेडी
छैन छैन। मान्छेले एकदमै रुचाउनु भएको छ अनि प्रडक्टहरू विश्वभरि गएको छ। हजुर, जस्तै सिपिङ नै गर्नु पऱ्यो भने हामीले सिप गर्छौँ कसैलाई?
पाइन्छ एकदम आरामले। हाम्रो अब कुरियर पार्टनरहरू हुन्छ, उहाँहरूसँग मिलेर हामी गर्छौँ।
कोरियर पार्टनरहरूसँग कोलाबोरेट गरेर।
हजुर।
नेपालमा जस्ट प्रडक्ट डेभलपमेन्ट, प्रोटोटाइपिङ अनि त्यसपछि कन्सल्टिङको कामहरू चाहिँ आरटेकले गर्दै आइरहेको छ लास्ट 3 इयर्सदेखि होइन। सो के के च्यालेन्जेसहरू भेट्नुभयो तपाईँहरूले? जस्तै मान्छेको माइन्डसेट चेन्ज गर्ने च्यालेन्ज बाहेक टेक्निकल च्यालेन्जहरू चाहिँ?
अब हामीले डिल गरिरहेको कुरा भनेको 3D printer हो।
हजुर
3D प्रिन्टरले चाहिँ अब हेर्नुहोस् न, अब सबै कुरा बनाउन सकिन्छ क्या, त्यस्तो खालको कुरा हो नि त।
हजुर
भनेपछि अब 3D प्रिन्टरले पनि पार्ट्स बनाउँछ भनेपछि अब अलिकति आइडिया लाएर हामीले पार्ट्सहरू आफै म्यानुफ्याक्चर गर्न सक्ने खालको पोसिबिलिटी भइहाल्यो त्यहाँनिर।
हजुर हजुर
अब मगाउँदाखेरिको कुराहरू अब नेपालको कस्टम अब अलिक गाह्रै छ एक किसिमले होइन। अब त्यहाँ अब थर्ड पार्टी बिना हामीलाई कामै छैन त्यहाँनिर, नेपालको कस्टम बुझ्नलाई गाह्रो छ, त्यहाँबाट इम्पोर्ट गर्न गाह्रो भइहाल्छ।
हजुर
त्यही भएर हामीले चाहिँ डिआइवाईको जस्तो के अरे कन्सेप्ट ल्याएर पार्ट्स मगायौँ। एज अ पार्ट मगाउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन जान्छ, अब त्यो कस्टम ड्युटीहरू परेन, एक्स्ट्रा ड्युटी परेन हामीलाई दिँदैछ।
हजुर
त्यही हिसाबमा सुरुमा डिआइवाईको रूपमा पार्ट्सहरू मगायौँ, पार्ट्स मगाएर एसेम्बल गरेको आफैले, त्यसरी अनि त्यो सर्ट आउट भइहाल्यो।
हजुर हजुर
अनि त्यही भएर अब सँगसँगै स्पेयर पार्टहरू पनि मगाउँदाखेरि अब सजिलो भयो नि त हामीलाई त। अलरेडी हामीले स्टकमा राखिसकेपछि के बिग्रिन्छ भनेर थाहा पाइसकेपछि त्यसको अलरेडी स्टक हामीले गऱ्यौँ, अनि त्यही भएर अलिक सजिलो भयो।
हजुर
प्लस अब केही कुरा पाइएन भने पनि अब के अरे बनाउन पाइयो नि त, 3D printer use गरेरै बनाउन पाइयो, डिजाइन गरेर बनाउन पाइयो।
हजुर
मेकसिफ्ट जस्तो हुन्छ यो यसले ठिक छ भने त्यही भएर यसरी हामीले चाहिँ यो गऱ्यौँ।
हजुर
अब अरू केसेसमा कहिलेकाहीँ त अब पार्ट्सहरू नआउँदाखेरि गाह्रै हुन्थ्यो, अब लिड टाइम धेरै भएर पनि हो नम्बर एक भनेको।
हजुर
प्लस अब ल्याइसकेको सामान फेरि मिल्छ भने हुँदैन, किनकि अब ठ्याक्कै इन पर्सन जस्तो हुँदैन नि त।
हजुर
अब त्यो पार्टकोहरू अलिक के नमिला कस्तो गरेर स्ट्यान्डर्ड पार्ट के पाउँछ नेपालमा अलरेडी, जस्तै हाम्रो हार्डवेयर स्टोरमा के पाउँछ, हाम्रो इलेक्ट्रोनिक स्टोरमा के पाउँछ, हामीले सबै त्यो हेऱ्यौँ क्या।
हजुर
सब हेरेर हामीले अनि लिस्ट आउट गऱ्यौँ, मैले यो यो सामान चाहिँ यहाँबाट किन्न सक्ने रहेछु, यो यो सामान यहाँबाट किन्न सक्ने रहेछु। जस्तै अब र मेटेरियल केसमा जस्तै हामीले अब चाहिने भनेको वायर्सहरू हुन्छ, बल्बहरू हुन्छ होइन, टुपिनहरू हुन्छ, होल्डरहरू हुन्छ, सबै हामीले हेऱ्यौँ।
हजुर हजुर
सुरुमा त लोकली एभाइलेबल के छ हेऱ्यौँ हामीले होइन। अनि सुरुमा अब त कस्ट पछि कटिङ गर्नलाई फेरि अनि त्यो सोर्स कहाँ छ भन्दै हामी काठमाडौँसम्म पुग्यौँ क्या, हो त्यसरी जान्छौँ।
हजुर
अनि त्यही अनको मेसिनको पार्ट चाहिँ अब त्यो कम्पनीले नै आफ्नै त्यो लाएर आइपी लाएर बनाएको छ भने त्यसलाई चाहिँ बाइपास गरेर मोडिफाइड भर्जन युज गर्ने क्या हामीले चाहिँ।
हजुर हजुर
त्यो गऱ्यो भने सजिलो भयो क्या हामीलाई। जस्तै केही गरी अब बिग्रिहाल्यो भने पनि उनीहरूलाई पर्खिनु परेन नि त, त्यो त पाउँ।
गरेन
हाम्रो 3D प्रिन्टरमा 40 वाटको लाग्छ, हिटर लाग्छ अगाडि उसमा हटइनमा।
होटिनमा
अब त्यो बिग्रियो भने त्यही किन मगाउनु, 40 वाटको अरू स्पेकमा मिल्ने गरेको 40 वाटको अरू नै कम्पनीको या अरू नै त्यो पाउने स्ट्यान्डर्ड पार्टहरू पाउँछ, त्यो मगाउने नि, कम्पनीकै किन जानु। आखिर कम्पनीले पनि त कहाँबाट उसले के सोर्स गरेकै हुन्छ, बरु हामी डाइरेक्टली त्यही सोर्स कहाँ छ त्यही सोर्समा जाने भनेर हामीले त्यसरी ल्यायौँ। जुगाड नगरिकन चाहिँ काम छैन, किन जुगाड गरेन भने अगाडि नै बढ्न सकिँदैन।
नगरिकन काम छैन। जस्तै आरटेकलाई चाहिँ बिजनेसको लेभलमा, बिजनेसको पोइन्ट अफ भ्यूबाट अगाडि बढाउने सोच्नु भएको होला तपाईँहरूले पक्कै पनि होइन, प्रोफिटेबिलिटीको हिसाबले, त्यसको इम्प्याक्टको हिसाबले। सो के आरएनडी इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यूबाट अगाडि बढाउनु खोजिरहनु भएको कि अथवा हामी चाहिँ मास प्रोडक्सन गर्छौँ प्रोडक्टको भनेर खोजिरहनु भएको छ?
यसमा मेन उद्देश्य भनेको सर्भ गर्नु नै हो होइन। अब सर्भ गर्नलाई चाहिँ एउटा चाहिने भनेको रिसोर्सेस होइन।
मिल्छ। हजुर
रिसोर्सेस चाहियो, रिसोर्सेसमा टुल्स हुनसक्छ, फन्ड हुनसक्छ होइन, आरएनडीको प्रोसेसबाट निक्लिने कुराहरू हुनसक्छ।
हजुर
हामी यही समाजबाट बनेका हौँ होइन, हामीलाई यहीँका मान्छेहरूले चाहिँ सिकाएर अघि बढाएर यही नै स्थापना गराउनु भएको भनिसकेपछि हामीले यही समाजलाई दिएर अगाडि बढाउन सकौँ भन्ने हाम्रो त्यो एउटा इन्टेन्सन चाहिँ सधैँ छ आरआरटेकमा होइन। त्यो एउटा कम्पनी कल्चरै छ।
हजुर
तर त्यो चिजलाई गर्नलाई चाहिँ तिम्रो अब अलिकति भिजन र रियलिस्टिक हिसाबले इम्प्याक्टफुल कुराहरू कसरी गर्न सकिन्छ त यो नयाँ टेक्नोलोजीलाई लिएर आएर। अब यो डिजिटल म्यानुफ्याक्चरिङ आइसकेपछि इनोभेसनको काम चाहिँ एकदम कस्ट इफेक्टिभ भएको छ भन्ने कुरा अघि राजन दाइले पनि राखिहाल्नुभयो होइन।
हजुर
ओभरअलमा हामीले चाहिँ अब लङ टर्म भिजन नै भन्यो भने अलिकति क्लियर हुन्छ होला यो कुरामा।
हजुर हजुर
डिजिटल म्यानुफ्याक्चरिङ टेक्नोलोजीलाई चाहिँ अब आधार स्तम्भ बनाएर हामीले यो प्रोडक्ट डिजाइन र डेभलपमेन्टको पछि गएर मोल्ड मेकिङको सेक्टरमा चाहिँ नेपालमा होइन राम्रो रिभोल्युसनले यो चाहिँ किन भन्दाखेरि मोल्ड मेकिङ भनेको चाहिँ ओभरअल इन्डस्ट्रियल सेक्टरको चाहिँ ब्याकबोन हो होइन।
हजुर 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 ब्याकबोन हो। हजुर
हाम्रो बुझाइमा चाहिँ मोल्ड भइसकिसकेपछि चाहे त्यो मेटलको पार्ट्स होस् होइन, चाहे त्यो प्लास्टिकको प्रोडक्ट्स होस्, त्यो चिजलाई चाहिँ क्रिएट गर्नलाई पोसिबल गराउँछ। र मोल्ड मेकिङको यो प्रोडक्ट डेभलपमेन्टको एपिटोम भनेको चाहिँ हाम्रो लागि
हजुर मोल्ड।
एउटा स्तरीय मोल्ड डेभलप गर्न सक्ने क्यापेबिलिटी हुनु भनेको लोकल इन्डस्ट्रीहरूलाई, नयाँ उदाउँदा इन्डस्ट्रीहरूलाई होइन, कसैले केही गर्न चाहन्छन् भने उनीहरूलाई चाहिँ मोल्ड डेभलप गरेर प्रोडक्ट प्रोटोटाइपिङको कुराहरूमा हेल्प गरेर अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य
हजुर
अनि 3D प्रिन्टिङबाट पनि हामी मोल्डहरू बनाएर ट्राई गरिरहेको छौँ। नमरेको भनेको 3D print गरेर मोल्ड पनि 3D print गरेर हामी ट्राई गरिरहेको छौँ।
हजुर
अनि त्यसलाई अब के अरे इन्जेक्सन मोल्डिङ गर्नलाई हामीले आफैले पनि अब त्यो हाम्रो एउटा थियो होला नि प्रेसियस प्लास्टिक भन्ने सुन्नुभएको छ तपाईँले?
छ प्रेसियस प्लास्टिक।
हो, त्यस्तै खालको एक्सट्रुडर मेसिन बनाएर प्लास्टिकलाई, पुरानो प्लास्टिक वेस्ट प्लास्टिकलाई चाहिँ फेरि एक्सट्रुड गरेर नयाँ सेप दिने क्या, त्यसको लागि चाहिँ मोल्ड चाहिने हुन्छ नि त।
हजुर हजुर
अनि त्यस्तो मोल्डमा चाहिँ अब हामीले के अरे सिम्पल मोल्ड ट्राई गर्न खोजिरहेको छौँ, चाहे त्यो 3D print गरेको होस् या त्यो सिएनसी गरेको होस् उसमा मेटलमा।
हजुर हजुर
अनि यो सिम्पलबाट ट्राई गर्ने, अनि पछि त्यसबाट अनि के अरे हाम्रो किङ्सहरू सबै फिगर आउट गर्ने के हुन्छ कसो हुन्छ भनेर, त्यसपछि बल्ल अर्को के अरे नेक्स्ट लेभल।
हजुर। म अस्ति शीतल थोपा भन्ने छ कि एउटा ग्वार्कोमा, अनि तिनीहरूले चाहिँ धेरै पहिलादेखि चाहिँ प्लास्टिक, अब तपाईँहरूलाई थाहा छ छैन, प्लास्टिकहरू पगालेर चाहिँ जस्तै यो हाम्रो के भन्छ हार्ड प्लास्टिक होइन, अनि त्यसपछि एलडिपी एचडिपी एलडिपीहरूलाई चाहिँ मोल्ड गरेर अनि प्लास्टिक पार्टहरू बनाइरहन्।
हजुर, एसडिपी एलडिपी
अनि मोल्ड कसरी बनाउँछ भने लेथमा गरेर, हातले यसरी कुदेर होइन, ग्राइन्डर लिएर हातले यसरी गरेर, एमएस पोइन्ट अफ भ्यूबाट अर्को पोइन्ट
होइन हो। सिम्पल खालको तिम्रो यो सोल बनाउने, जुत्ताको सोल बनाउने होइन, हो यो किसिमको कामहरू भइरहेछ नेपालमा।
हो हो
बेसिक लेभलमा सिम्पल सेपहरूको मोल्डहरू विभिन्न ट्राई गर्नुभएको छ। हामीले नै पनि कति ठाउँमा इन्भल्भ भएर यो जुन हाइड्रोलिक अपरेटेड, ह्यान्ड अपरेटेड सानो स्केलको इन्जेक्सन मोल्डिङहरू जुन पगालेर गर्ने कुराहरू छ, अगाडि हामीले केस स्टडीहरू गरेका छौँ आरटेकमा।
हजुर हजुर
अब त्यो रियालिटी चेक चाहिँ ओभरअलमा के रहेछ त, यो हामीले त्यो डिरेक्सनमा फेरि दोहोऱ्याएर त्यही काम गरिराख्न आवश्यक छ त भने कसैले व्हिल इन्भेन्ट गरिरहेको सकेको छ भने हामीले फेरि व्हिल इन्भेन्ट गर्न थाल्ने हो कि होइन, हामीले चाहिँ त्यो माथि प्लेटफर्म बनाएर अब गाडी बनाउन थाल्ने हो भन्ने कुराकोले चाहिँ यो कुराले चाहिँ अलिकति
होइन,
हजुर।
हेल्प गर्छ होइन। त्यो कस्टमाइज कुनै प्रोडक्ट छ भने त्यसको लागि चाहिँ मैले मोल्ड बनाउनु पर्यो भने अहिलेको अवस्थामा इन्डिया या चाइनाबाट बनाएर ल्याउँदाखेरि कस्ट र टाइम दुइटै हिसाबले इन्डस्ट्रीहरू एकदम भारमा परिरहेको।
कतिको गाह्रो छ हामीले मार्केटिङ सेल्सको कुराहरू गर्दैछौँ।
हो, इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएपछि चाहिँ यो हामीलाई एकदम गाह्रो, किनकि यो भनेको हामीले कहिले पनि पर्स्यु नगरेको चिज हो नि त।
हो
अब हामीलाई त अब एक किसिमले अक्वर्डै लाग्ने नि, एक किसिमले पहिला पहिला घरमा डोर टु डोर सेल्सम्यान आउँदाखेरि हामी के होला कसो होला यो किन आएको होला भन्ने खालको मान्छे होइन।
त्यही त।
प्लस अब टेक्निकल फिल्डमा लगाइसकेपछि त्यो कुरा हामीलाई थाहा हुँदैन के रहेछ भनेर। त्यही भएर अब त्यो एस्पेक्टमा चाहिँ हाम्रो त्यो स्किल सेट नहुँदाखेरि हामीलाई गाह्रो भइरहेको छ अहिले। हामी मानिरहेको छौँ, तर हामी सिकि पनि रहेको छौँ। फेरि अब इन्जिनियर हुने बित्तिकै हामी भनेको फास्ट लर्नर हो क्या, हामीले लर्न गरेन भने हामी इन्जिनियरै होइन भन्दा हुन्छ क्या, लर्न गरिहाल्छौँ हामी त्यो कुरा।
हो हजुर।
लर्न गरिरहेको छौँ, सिकिरहेको छौँ। प्लस अब यो अलिकति नयाँ एजमा त नयाँ टेक्नोलोजी भनेको त त्यही हो, अब अनलाइनबाट मार्केटिङ भइरहेछ, अनलाइन मार्केटिङको हामी गरिरहेछौँ।
हजुर।
अब प्रायः त्यही त हो नि, अब अनलाइन एडहरू गरौँ अनि सोसल क्याम्पेनहरू चलाएर दिने त्यसरी नै भइरहेछ हाम्रो प्रगति चाहिँ।
अनि हजुर। प्रडक्ट त्यो जस्तै सोभिनियरहरू बनाउने भन्नुभएको थियो नि, त्यो जुन बाहिर गइरहेको छ त्यो प्रडक्टहरू अझै पनि बिकिरह होला नि त, धेरै भोल्युममै बिकिरह होला।
हजुर। त्यो त त्यो एकदम एक किसिमले हामीले यसलाई सेगमेन्टेसन गरिसक्यौँ क्या। अब आरआरटेक सुरुमा गिफ्ट आइटम मात्रै बनाइरहेको जस्तो देखिन्थ्यो, त्यही भएर त्यसलाई चाहिँ हामीले एकतिर सेगमेन्टेसन गरेर एक यो पार्ट छुट्टै हो, यो पार्ट अब अटोनोमसली चलिरहेको छ, यसमा हामीले नै गर्नु परेन।
हजुर। हजुर। हजुर।
प्लस त्यसमा इनोभेसन चाहिँ हामी गर्छौँ, तर यो एक किसिमले एउटा चलिरहेको इन्टिग्रल पार्ट आरआरटेक हो, तर यो छुट्टै ब्रान्च जस्तो भएर हामीले सेगमेन्टेसन गऱ्यौँ त्यसलाई।
हजुर।
तर त्यही केसमा अब नयाँ हामीले प्रडक्ट पनि ल्याउन आँटिरहेको छौँ। त्यो चाहिँ अब प्लस अब इन्टरनेसनल अडियन्स, मतलब यो टुरिस्टहरूलाई पनि टार्गेट गर्ने गरी क्या, एक किसिमले नेपालबाट फर्किँदाखेरि चाहिँ नेपालको चिनो चाहिँ के बोकेर जाउँ त टुरिस्टहरूले भनेर हामीले अब सोच्यौँ क्या।
हजुर।
अनि त्यस्तो केही छैन नि त नेपालमा, अलिकति लोकल्ली बनेको प्लस नेपालको त्यो गरेको अलिकति हाई भ्यालु छैन नि त, कुरा छ नभएको होइन, हाई भ्यालु छैन।
आइहाल्छ। हजुर।
प्लस अब त्यही हाई भ्यालु पनि हेर्ने, नेपालको अथेन्टिक पनि होस्, प्लस नयाँ टेक्नोलोजीको फ्युजन पनि होस् भनेर चाहिँ हामीले अहिले यो नेपाली कलाकृति आर्ट आर्किटेक्चरहरूलाई चाहिँ इन्कर्पोरेट गरेर modern technology 3D printing use गरेर लेजर कटिङ गरेर मिक्स गरेर अनि हामीले चाहिँ के अरे यो चिनारी भन्ने ल्याम्प तयार गरेको छौँ क्या अहिले।
हजुर। हजुर। हजुर।
त्यो चिनारी ल्याम्प भनेको चाहिँ यो जस्तै हाम्रो मन्दिरको सेपमा हुनसक्छ या गुम्बाको सेपमा हुनसक्छ या कुनै एउटा चर्चित आर्किटेक्चरको हिसाबमा हुनसक्छ, त्यो सेपमा हुन्छ।
हो।
त्यो चाहिँ अब वुडन पनि हुनसक्छ या प्लस हाम्रो पिएलएले बनेको कुरा पनि हुनसक्छ।
हजुर।
अनि प्लस त्यसमै अब के अरे डिजाइन चाहिँ अब नयाँ प्रविधिले गरेको तर पुरानै त्योलाई झल्काउने गरी क्या, जस्तै पुरानो मन्दिर भइहाल्यो, त्यो प्यागोडा स्टाइलको भइहाल्यो, त्यसलाई चाहिँ हामीले नयाँ सिएनसीबाट कार्भ गरेको, अलिअलि ह्यान्डवर्क पनि गरेको होइन, अब ह्यान्डवर्क पनि गरेको, प्लस अब मोडर्न टेक्नोलोजी फ्युजन भनेको चाहिँ डिजिटल गरेको त्यसलाई हामीले, त्यसमा डिजिटल फोटो फ्रेम हाल्न मिल्ने या भिडियो फ्रेम हाल्न मिल्ने त्यो गरेको छौँ क्या।
झल्काउनु। हजुर। हजुर। हजुर।
एक साइडतिर चाहिँ डिजिटल्ली के अरे चल्ने के अरे एलइडी बोर्डहरू हुन्छ, अरू साइडमा चाहिँ ट्रेडिसनल टाइपको यो आँखी झ्याल टाइपको प्लस यो लिथो पेन्ट टाइपको त्यो आर्टहरू हुन्छ।
हजुर।
अनि प्लस ओभरअल चाहिँ एउटा कुनै मोनुमेन्ट हुन्छ क्या, सबै समेटेर अब मोडर्न फ्युजन, मोडर्न पनि ट्रेडिसनल पनि फ्युजन गरेर रेडी गरेछौँ।
हजुर।
अब यसलाई चाहिँ टुरिस्टलाई चाहिँ टार्गेट गर्ने, प्लस अब नेपालको पर्यटन प्रवर्धनमा टेवा पुगोस् भनेर।
हजुर।
अब नेपालमा त अब छ नि त, अब टुरिस्टको इयर भइरहेको के अरे टुरिज्म इयर भन्छ के भन्छ, अब झन् सातवटा प्रदेशमा एक एकवटा हुन्छ, अहिले कोसीमा चलिरहेको छ 2082 सालको।
हजुर।
अब यस्तो कुराहरूमा टार्गेट गरेर अनि अगाडि ल्याउने हाम्रो प्रडक्ट चाहिँ भन्ने हाम्रो सोच भयो। मार्केटिङलाई के आवाजै आएन हजुर।
अनि मार्केट एकदम सानो भयो नि त त्यो मार्केटको लागि, जस्तै टुरिस्टहरूले चाहिँ।
मार्केट सानो भयो तर के अरे त्यसरी मार्केट क्याप्चर कसरी गर्ने भन्दाखेरि यो त भनेको त सोभिनियर सपहरूमा जान्छ नि त।
हजुर।
त्यो सोभिनियर सप चाहिँ अब नेपालमा हुन त अब अलिकति पोलिटिक्सले पनि अलिक असर गरिरहेको छ। अब तिनवटा एयरपोर्ट फङ्सनल भएको भए अहिले एयरपोर्टमा नै हामीले त्यो सोभिनियर सप खोलेको भए अलिकति टार्गेट अडियन्ससँग हामी कनेक्ट भइहाल्थ्यौँ नि त।
हो।
यो अब मार्केट सानो भए पनि हाई एन्ड प्रोडक्टहरू राख्यौँ भने अनि प्लस हाई भ्यालु अनि हाई मार्जिनवाला राख्यो भने पेनिट्रेट गर्न सकिन्छ।
हजुर।
किनकि नेपालको चिनारी बोक्ने कुरा भनेपछि त अब त्यो नेपालमा आएपछि उसले लानै पर्ने खालको एउटा कम्पल्सन भएपछि त एक किसिमले अब चेन्ज भइरहेको छ।
हजुर।
जस्तै अब वर्षमा कसो कसो 60-70 लाख कति आउँछन् होइन विदेशमा, त्यो हिसाबमा गर्ने भने त्यसबाट अब 10-20 लाखै भए पनि हामीले टार्गेट गऱ्यौँ भने त हुन्छ, एउटा राम्रो खालको मार्केट त बन्छ।
हजुर। ठुलो मार्केट। हजुर।
सबैले लान्छ भने जरुरी छैन, तर भर्सक त्यो कम्पल्सन चाहिँ गर्नु पऱ्यो क्या, सबै विज्ञापनले हो नि।
हो।
नेपालमा आएको एक्सपिरियन्स चाहिँ अनि उनीहरूले कसरी चाहिँ के अरे साझा गर्ने त, कसरी याद गर्ने भन्ने कुरा हुन्छ नि त।
हजुर।
उनीहरूको इमोसन बेच्ने हो क्या हामीले उनीहरूलाई। उनीहरूले आएर नेपालमा एक्सपिरियन्स गरेको के अरे एक्सपिरियन्स प्लस यहाँ आउँदाको उहाँको इमोसन उनीहरूले क्याप्चर गरेर हामीले ल यो छ है यो नेपालको के अरे मोमेन्ट तिम्रो यहाँ यसरी बितेको है भनेर हामीले त्यहाँनिर देखाउन सक्यो भने, उनीहरूलाई पर्सनलाइज फिल गराइदियौँ भने हामीले उनीहरूले त्यो चान्सेस हुन्छ नि त, उनीहरूले अब राख्नै पर्ने हुन्छ।
हजुर।
त्यही भएर त्यो हिसाबमा चाहिँ अब मार्केटिङ गऱ्यो भने हुनसक्छ।
हजुर।
अब तर त्यही हो, सबै नलेज चाहिँ यो चाहिँ सबै इम्पोर्टेन्ट नलेज हो।
हो।
एक किसिमले फुल्ली इन्डिया या चाइना बेस छ क्या, मेसिनदेखि लिएर त्यो एक।
हो छ। तर इन्डियामा हेर्दाखेरि चाहिँ इन्डियामा पनि त्यति विधि प्रिसिजनली त गर्दैन नि त काम, होइन? तपाईँलाई के लाग्छ जस्तै?
इन्डियामा प्रिसिजन मेन हुने भनेको चाहिँ यो म्यानुफ्याक्चरिङको कुन चाहिँ भन्दाखेरि यो हाम्रो अटोमोबाइल सेक्टरमा हुन्छ क्या।
हजुर।
मेन भनेको अटोमोबाइलमा। अब अरूमा त त्यही हो, पिक एन्ड जब टाइपको हुन्छ, अलिअलि बनिसकेको सामान जोड्ने हो उनीहरूले।
तर त्यहाँ अब आफ्नै छ नि त, उनीहरूको त आफ्नै कम्पनीहरू छ, अटोमेटिक कम्पनीहरू छ, स्क्रचदेखि सुरु भएको। फेरि उनीहरूले इम्पोर्ट गरेर पनि होइन, उनीहरूले स्क्रचदेखि बनाएका पनि छन्। त्यही भएर उनीहरूले जस्ट एक्सपिरियन्स ठुलो छ क्या उहाँहरूको।
हजुर।
त्यो इन हाउस कस्तो भन्दाखेरि सबै चिज भइसकेपछि, आरएनडीदेखि लिएर सबै चिज भइसकेपछि, इन्ड टु एन्ड म्यानुफ्याक्चरिङ उनीहरूकैमा भएपछि त्यो उनीहरूले सक्छ क्या, त्यो नगरे पनि उनीहरूले सक्छ, उनीहरूको एक्सपिरियन्स भइसकेको हुन्छ।
हजुर। हजुर।
त्यही उनीहरूलाई उनीहरूको फेरि अब कस्तो भन्दाखेरि अब प्रिसिसन म्यानुफ्याक्चरिङमा उनीहरूको भए पनि उनीहरूको प्रडक्ट बेस भयो क्या एक किसिमले। उनीहरूले अब मोटरसाइकलमा गऱ्यो भने मोटरसाइकलमा मात्रै गरिराख्यो उनीहरूले, नयाँ कुरा गरिदिनु होइन, मलाई आए पनि म मोटरसाइकलमा मात्रै पार्ट्स पाउँछु भनेर उनीहरू चाहिँ यसरी स्ट्रिम लाइन भएर बसे क्या।
हजुर। हजुर।
त्यही भएर पनि हो। अब एउटा स्टार्टअप आइदिनु पऱ्यो, अनि स्टार्टअप आएपछि चाहिँ अनि म यहाँ पनि ट्राई गर्छु, त्यहाँ पनि ट्राई गर्छु भन्ने खालको नयाँ इनोभेसन लिएर आयो भने चाहिँ अनि इन्डियामा पनि देखिन्छ त्यो कुरा चाहिँ अलि चाहिँ छैन।
हजुर। इन्डियामा त्यो त बाइकहरू त त्यो खासमा त्यही नै हो, तपाईँले भन्नुभयो जस्तै गरी एकदम जिरो लेभलबाट स्टार्ट भएर चाहिँ एउटा प्रोडक्सन फेजमा छ भने चाहिँ तिनीहरूले यस्तै मेसिन आफैले उत्पादन गरेको छ भने चाहिँ तिनीहरू सबै कुरा आफ्नै भयो नि त।
उम्, उम्, अँ, अँ, उम्,
अनि त्यो डायग्नोज गर्नदेखि लिएर हुन्छ नि पार्ट्सको एकुरेसीहरू, पार्ट्सको रिलायबिलिटीहरू हुन्छ। अब हाम्रो चाहिँ अब कस्तो हुन्छ, यहाँ चाहिँ बाहिरबाट मेसिन ल्याएर, जस्तै प्लास्टिक मोल्डिङ मेसिन नै भनौँ, बाहिरबाट लिएर आयो, टेक्निसियनलाई पनि बाहिरबाट लिएर आयो, त्यो मेसिन डायग्नोज गर्नलाई फेरि उतै टेक्निसियनसँग करेस्पोन्ड गर्नु पऱ्यो, किनकि त्यहाँ भएको भिएफडीहरू युज चाहिँ एकदम उनीहरूको पेकुलियरली उनीहरूसँग मात्र म्यानुअल भएको भिएफडीहरू युज गर्दो रहेछन्।
उम्, अँ, उम्, अँ,
अनि त्यो भएपछि त त्यो खोजेर ल यो यसरी रिसेट भयो, यो रिसेट गर्नै त्यो कोड पत्ता लगाउनै 2-3 महिना लाग्यो होइन। अनि त्यो भएपछि
अँ। प्रायः फेरि यस्तो क्या, उनीहरूले युज गर्ने मेसिन सबै त्यो पिएलसीवाला हुन्छ क्या, पिएलसी प्रोग्रामिङ गरेको मेसिन हुन्छ।
हो हो
अन्त पिएलसी कोडहरू चाहिँ उनीहरूले प्रोप्राइटरी राखेको हुन्छ, उनीहरूले हामीलाई दिएन होइन नम्बर एक भनेको त त्यो त्यही छ क्या, ठ्याक्कै यही छ हाम्रो नेपालको इन्डस्ट्रीमा चाहिँ।
हो
त्यसैले के अरे आफ्नो टेक्निसियन पठाउँछ अनि हामीलाई गर्न दिएन। फेरि के रहेछ कस्तो छ सिकौँ न भन्यो भने के अरे हमारे पेट पे क्यों मार लात मारते हो, हम तुमको नहीं सिकाएगा भनेर डाइरेक्ट भनिदिन्छ उनीहरूले।
दिँदैन। त्यही त त्यो
अनि ऊ आउँदा जाँदा फ्लाइटबाट आउने, होटलमा बस्नेदेखि लिएर उसको होइन एकदम एक्स्ट्रा भ्याकेन्ट खर्च बेहोर्नु पर्ने त इन्भेस्टरलाई बाध्यता छँदैछ।
त्यस्तो छ क्या उनीहरूको। त्यही त यो
छ।
नेपाललाई प्रोग्रेसै गर्न नदिएको भन्ने कुरा पनि बुझिन्छ क्या एक किसिमले।
हो।
उनीहरूलाई हामीलाई त्यो मिसिन पनि यस्तो दिएको छ कि त्यो उनीहरूमा भर पर्ने मिसिन दिएको छ क्या, केही भयो भने पनि उनीहरूमै भर पर्नु पर्ने।
होइन, त्यो कुरामा चाहिँ फेरि एउटा सल्भ गर्ने बाटो चाहिँ मैले कहाँ देखेको छु भने नि दया, यो इन्भेस्टमेन्टको कुरा कहाँ चाहिँ हाम्रो लगानी भइरहेछ त यत्रो वर्षसम्म होइन, अनप्रोडक्टिभ सेक्टरमा होइन, जग्गामा चाहिँ हामीले पैसा फसाएर त्यो के गर्यौँ त, अहिले अर्थतन्त्र के भइरहेछ भन्ने कुरा, यो इनोभेसन, यो इन्डस्ट्री र यो इकोनोमी भन्ने कुरा चाहिँ एकदम क्लोजली रिलेटेड हुन्छ भनेर जति अगाडि बढ्दै जान्छौँ त्यति बुझ्दै जाँदैछौँ होइन।
हजुर। हजुर।
त्यसमा पनि एउटा मैले के कुराको जोड्न चाहेँ भने चाहिँ तिम्रो इन्भेस्टरहरू कुन कुन किसिमको हुन्छन्, हाम्रो टेन्डेन्सी के छ समाजमा भन्ने हिसाबले तिम्रो अब इन्डियामा मुकेश अम्बानीले 20 बिलियन खर्च गरेर 4G को होइन नेटवर्कहरू सेटअप गरेर सुरुमा जियोको चाहिँ 6 मन्थसम्म फ्री गरेर होइन त्यो कस्ट कटिङ गरेर त्यो एरियालाई चाहिँ टार्गेट गरेर क्याप्चर गरेर कुन हिसाबले चाहिँ रिस्क, क्यालकुलेटेड रिस्क लिएर चाहिँ कत्रो इनोभेसन लिएर इन्डियालाई त्यो भनौँ न यो इन्टरनेटसँग कनेक्ट गराउने कुरामा त कति अगाडि पुऱ्याएर लिएर गयो नि त होइन, त्यो चिजलाई त मान्नुपर्छ नि त।
हो। हो।
त्यो हिसाबले नेपालको क्यापिटलिस्टहरू पनि प्रोएक्टिभ हुन जरुरी छ होइन।
छ।
अनि जग्गाको कुरामा होइन या अरू कुनै जुनबाट चाहिँ रिटर्न आउँदैन, प्रोडक्टिभ सेक्टर हुँदैन, त्यो चिजमा लगानी गर्ने अनि खालि हो त्यस्तै कुराहरूमा चाहिँ अगाडि बढ्ने भन्दा पनि होइन, पैसा मन पराउनु पर्छ मान्छेले, पैसा कमाउने सोच राख्नुपर्छ होइन, तर प्रोडक्टिभ हिसाबले यसरी ग्रोथ भएर जाने होइन, यसरी सबैजनालाई अगाडि बढाउने, म पनि यसरी बेनिफिट लिन्छु भन्ने हिसाबले चाहिँ अलिकति सोच्न नसकेको हो कि जस्तो पनि लाग्दैछ।
सेयर मार्केट। हजुर।
अब यो चिजलाई सल्भ गर्ने पनि मैले एउटा देखेको भनेको तिनवटा क्याटेगोरीको इन्कम रेन्ज नर्मली सबै कन्ट्रीमा हुने होइन, लोवर इन्कमको मान्छेहरू हुने भइहाले। लोवर इन्कमको मान्छेमा चाहिँ अब तिम्रो 25,000 मन्थली इन्कम छ भने त्यसमा 10-15 थाउजन्ड एडिसनल आउँदाखेरि चाहिँ अगाडिदेखि नै तिमीले फुलफिल गर्नुपर्ने अब्लिगेसनहरू, बच्चालाई चाहिँ अलिकति राम्रो स्कुलमा पढाउनु पर्ने होला या अरू काहीँ लोन तिर्नुपर्ने होला, त्यो चिजमा उसको खर्च भइहाल्छ, उसले इन्भेस्टमेन्ट गर्न पाउँदैन इनोभेटिभ सेक्टरमा होइन। मिडल इन्कम भएको रेन्जमा पनि अलि लोवर मिडल इन्कम रेन्जले सक्दैन। अब जब 60-70 क्रस हुन्छ अनि एक्स्ट्रा जुन युनिट इन्कम आउन थाल्छ, अब 60,000 छ भने उसले 70 या 75,000 गर्दैछ भने उसको 10,000 to 15,000 चाहिँ अब त्यो अलिकति खर्च गर्न सक्ने, उसले चाहिँ भोलि फ्युचरको लागि सोच्ने खालको छ भने कुन चिजमा इन्भेस्टमेन्ट गरेर यसलाई चाहिँ मैले एकदम ग्रोथ गराएर लिएर जान्छु, या अब खर्च गर्न नसक्ने छ भने अब जुन ऐसो आरामको कुराहरूमा खर्च गर्ने रेन्जमा अब बढ्दै बढ्दै त्यो क्याटेगोरीको नेपालमा भएको चाहिँ भनौँ न 60, 70, 80 हजारभन्दा माथि गरेर 2-3 लाखसम्म कमाउने सेगमेन्ट।
त्यो
अनि अब एनआरएनलाई हामीले हेर्ने हो भने भनौँ न 5 लाखदेखि लिएर 20 लाखसम्म मन्थली इन्कम गर्ने जुन बाहिर हुनुहुन्छ, त्यो चाहिँ यो अप्पर मिडल क्लास रेन्जमा पर्नेहरू नै चाहिँ इन्भेस्टर हुनुपर्ने रहेछ क्या होइन। उहाँहरूले चाहिँ मैले यसमा इन्भेस्ट गरेँ भने भोलि यतिसम्म रिटर्न आउँछ भन्ने कुरा बुझेर इन्भेस्ट गर्ने हो र अलिकति प्रोएक्टिभली यो चिजमा पार्टिसिपेट गर्ने हो भने यो इनोभेसनको कुरा हो, यसरी इकोनोमीलाई सस्टेन गराउन प्रोडक्टिभ सेक्टर चाहिन्छ है। कुनै पनि देशमा उत्पादन हुनुपर्छ, चाहे कृषिको क्षेत्रमा होस् चाहे म्यानुफ्याक्चरिङ सेक्टरमा होस् होइन। यसरी चाहिँ जिडिपी ग्रोथ हुने भनेको, आउटपुट क्यालकुलेट हुने भनेको हामी जुन सिस्टममा बसिरहेको छौँ, जुन सिस्टममा चलिरहेको छौँ, त्यो त हाम्रो नेपालबाट उत्पत्ति भएको सिस्टम होइन नि त होइन। ट्रेड बिजनेस जुन गर्दैछौँ अनि त्यो हिसाबले फिट हुने गरी बनाउनलाई चाहिँ हामीले यो सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ। र इन्भेस्टमेन्ट गर्ने क्याटेगोरी पनि लोवर इन्कम पनि होइन, एकदम अप्पर क्लास पनि होइन। अप्पर क्लास पनि किन होइन भन्दाखेरि चाहिँ अप्पर क्लासमा पुगिसकेपछि अब एक्स्ट्रा युनिट इन्कम जुन भएको छ, मार्जिनल उसको युटिलिटी एक्स्ट्रा युनिटको घटेर जान्छ क्या होइन।
हजुर।
10 लाख उसले चाहिँ नेपालमै कमाउँदैछ भने 50,000 एक्स्ट्रा कमाउन ऊ चाहिँ रिस्क किन लिन चाहन्छ? ऊ त 10 लाखलाई सेभ गर्न चाहन्छ नि त। वर्षको 2 करोड 3 करोड आउँदैछ भने त अब प्रोटेक्टिभ डिफेन्सिभ मोडमा जाँदो रहेछ कि। अनि 2 टाइम्स 3 टाइम्स हुने ट्रेडेबल बिजनेसहरू छ भने बरु म हाल्छु होइन, तर इनोभेटिभ सेक्टरमा चाहिँ रिस्क लिन्न म, मलाई एकदम ठुलो एक्सपोनेन्सियल ग्रोथ बनाएर होइन अब योभन्दा माथि गएर केही युटिलिटी छैन भन्ने टाइपको
हजुर।
हजुर।
सोच देखियो। अब त्यत्तिकैमा एकदमै धेरै पैसा भएका क्यापिटलिस्ट पनि, जसरी अम्बानीको मैले इक्जाम्पल दिएँ, अरू पनि देशमा दिएँ होइन, प्रोएक्टिभ तरिकाले इन्भेस्टमेन्ट गरेर कुनै नयाँ सेक्टरलाई, नयाँ फ्रन्टियरलाई चाहिँ अगाडि बढाएर राम्रो लाभ लिने त्यो क्षेत्रबाट सोच राख्यो भने चाहिँ यस धेरै वर्ष लाग्दैन नेपाललाई पनि। 5 to 7 इयर्समा चाहिँ जुन एउटा थ्रेसहोल्ड, बेसिक थ्रेसहोल्ड पास गर्नुपर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ, त्यति पास गरियो भने इन्भेस्टमेन्टको हिसाबले
यसको लागि चाहिँ फेरि यो मोदीले इन्डियामा मेक इन इन्डिया कन्सेप्ट ल्यायो नि, सबको मन छोयो क्या त्यसले। अनि त्यसले एउटा के अरे स्पार्क ल्यायो क्या एक किसिमले, अब यो गर्नुपर्छ भनेर, यहीँ गर्नुपर्छ, यसो गर्नुपर्छ, एक किसिमले सान दम्म पनि ल्यायो एक किसिमले होइन। त्यस्तै क्या अब नेपालमा पनि त्यो कन्सेप्ट ल्याउनु पर्ने भयो क्या। अब ट्रेड मात्रै गरेर खालि ट्रेड डेफिसिटमा भएर हामी काम लाग्दैनौँ हामी होइन, अगाडि बढ्दैनौँ भनेर।
फाउन्डेसन नै दह्रो हुँदैन इकोनोमीको।
त अब युवाहरूले पनि बुझ्नु पऱ्यो क्या, अब मेक इन नेपालको कन्सेप्ट यहाँ ल्याउनु पऱ्यो, नेपालमै बनेको कुरा हुनु पऱ्यो, म नेपाली मात्रै कन्ज्युम गर्छु बाहिर गर्दै गर्दिनँ भनेर त्यो खालको भइसकेपछि अनि बल्ल अनि प्रसाद हुन्छ क्या यहाँनिर, ए ल बाहिरबाट ल्याएको उनीहरूले युजै नगरेपछि त यहीँ बनाउनु पर्ने भनेर कम्पल्सन हुन्छ नि त।
हजुर।
प्लस यहाँ कम्पल्सन हुनलाई अब के अरे भइगयो भने नि अब सरकारले पनि फेरि अब राहतहरू दिनु पऱ्यो नि त स्टार्टअपलाई, केही गर्दैन नि त फेरि यहाँनिर सरकारले केही गर्दैन, केही गर्न खोज्यो भने पनि उसले खुट्टा खुट्टा तानिदिन्छ, प्लस त्यो पुरानो सिस्टममा ढालिदिन्छ क्या।
त्यही त।
अलिअलि इस्टाब्लिस भएको सिस्टम लागु हुन्छ स्टार्टअपलाई पनि, त्यही भएर अलिकति स्ट्रगल गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो गर्नुभन्दा बरु म सजिलो बाटो खोज्छु भनेर बाहिर गइहाल्छ सबैजना। त्यो चाहिँ गर्नु भएन। अब भर्सक त्यही अब इनोभेसनलाई अब दिनु पऱ्यो, ठाउँ दिनु पऱ्यो, नीतिहरू पनि बन्नु पऱ्यो।
अब इन्डियामा कुरा गर्छु म, हाम्रै जस्तो बिजनेसहरू कसरी चलिराख्नु भएको छ, केबाट सस्टेन भइराख्नु भएको छ भन्ने।
हजुर।
अब उनीहरूलाई कम्पल्सन पनि छैन, एउटा त अभावले पनि सिकाउँछ हामीलाई चाहिँ अलिकति अभाव छ, त्यो कतैतिरबाट कसैको आश छैन, जे गर्नुपर्ने चाहिँ आफै गर्नुपर्ने छ, साथीभाइहरू छन्, त्यो चाहिँ हामीले राम्रो सङ्गत पाएको छौँ, एउटा कुरा त्यति हो।
आफैले गर्नुपर्ने। हजुर।
त्योभन्दा बाहेक यो निकायदेखि लिएर होइन सरकारहरूबाट आश छैन।
आशै छैन।
आश उहाँ चाहिँ कस्तो छ रहेछ भन्दाखेरि जति पनि कुरा गर्छु म, कुराहरू हामीलाई त यसरी स्टेट गभर्मेन्टले फन्ड गरेको छ इनोभेसनहरू, इनोभेटिभ स्टार्टअपहरूलाई चाहिँ यति वर्षसम्म, त्यही आधारमा चाहिँ हामीले गर्दैछौँ।
हो।
त्यही भएर हामी आरएनडीको काममा एकदम फ्रिली भएर डिजाइनहरूको कुरामा धेरै एक्सप्लोर गर्छौँ, अनि ट्रेनिङहरू प्रोग्रामहरू राख्छौँ, सेसनहरू राख्छौँ, त्यसरी फुल फ्लेज प्रोडक्टहरू। अब त्यो त हाम्रो लागि एकदम ठुलो प्रिभिलेज हुन्छ नि त। अब जुन कन्डिसन छ त्यसरी हामीले नेपालमा हाम्रो इन्जिनियरहरूले, हाम्रो स्टार्टअपहरूले त्यसरी गर्न पाउनु भनेको एकदमै ठुलो प्रिभिलेज हुन्छ।
हो।
अनि त्यो चिजलाई चाहिँ अझै पनि सस्टेन गराउने चाहिँ अब नेपालबाट बाहिर गइसक्नु भएको एनआरएनहरूले सबै थोक देखिसक्नु भयो क्या, सबै सेक्टरमा हुनुहुन्छ, नेपालले नगरेको केही छैन भन्ने कुरा चाहिँ कहाँबाट प्रमाणित हुन्छ भन्दाखेरि हामीले यही चिजहरू एकचोटि हामीले एक ठाउँमा गएर पिच गऱ्यौँ, पिच गरेर बाहिर निक्लिएर जब गाडीमा चढ्यौँ, भित्रको मान्छेले साह्रै बुझ्नु भएन होइन, थुप्रै बेर लाग्यो।
त्यही त।
तर जब बाहिर निक्लिएर एउटा इभी गाडीमा चढ्यौँ, त्यो गाडीको ड्राइभर दाइले चाहिँ तिम्रो यो त प्रोडक्टहरू डिजाइन गर्ने अनि मोल्डहरू बनाउने प्रिन्टर मेसिन होइन भन्नुभयो।
हजुर।
प्रिन्टर, 3D printer थियो हामीसँग, हामीले पछाडि राखेको थियौँ।
हजुर।
अनि हो त दाइ, अब तपाईँले बुझ्नुभयो भनेर हामी पनि खुसी भयौँ, कुरा गर्दै गयौँ। किन नबुझ्नु र, मैले 10 वर्षसम्म होइन मलेसियामा यस्तो कम्पनीमा काम गरेको, त्यहाँ एक्सटेन्सिभली युज हुन्थ्यो यो चिज होइन, यो प्रिन्टर मेसिन हामीले युज गर्थ्यौँ, यस्तो खालको टुल्सहरू थियो। अनि मेरो चाहिँ एक्सपिरियन्सको आधारमा इन्जिनियरको पनि मलाई लाइसेन्स दिएर पठाएको छ, तर नेपालमा आइसकिसकेपछि त अब त्यो सेक्टरमा कहीँ पनि केही छैन। अनि मैले इभी किनेर चलाइरहेको छु, तपाईँहरूले यो क्षेत्रमा लागिराख्नु भएको रहेछ, जे होस् भोलि केही बन्यो भने त हामीलाई पनि जागिर दिनुहुने रहेछ भनेर उहाँहरूले त्यो भनिसकेपछि त्यो जनशक्ति, त्यो ज्ञान होइन, हामी चाहिँ कहीँ गएर एउटा गाडीमा चढ्ने बित्तिकै ठोकिन्छ भने होइन, अरू कतिजना छन् त यो सिप भएका मान्छेहरू, र यो जोडिन सक्दाखेरि एउटै छाता मुनि आएर यो चिजलाई अगाडि बढाउन सक्दाखेरि म चाहिँ होपफुल छु, अझै पनि होपफुल छु।
हजुर। आएको मान्छे। हजुर।
हुँदाखेरि सम्भव हुँदाखेरि गरियो भने धेरै कुरा सम्भव छ, बन्छ होइन। एकदम डायर सिचुएसन, कसैलाई पर्खिनु पर्ने, कसैले चाहिँ हामीलाई आएर तार दिने, पार गराइदिने भन्दा पनि हामी अगाडि बढ्दै गएर जोडिँदै गएर राम्रो लागेकोहरूले सपोर्ट गर्दै जाने, जोडिँदै जाने क्रम भयो भने I'm hopeful.
हजुर।
बाहिरबाट आउनेहरूले अहिले उहाँले देख्नुभएको सेक्टरमा चाहिँ कृषिमा चाहिँ राम्रो लगानी गर्दै हुन्छ उहाँहरूले, प्लस आफै पनि गर्दै हुन्छ।
हजुर।
अब यो इनोभेटिभ सेक्टरमा चाहिँ अलिकति छैन नि त, त्यही भएर हामीले यो हाम्रो कम्पनीबाट त देखायौँ भने चाहिँ उहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ होला होइन। अब त्यही हो आशा भनेको हामीले। अब कृषिमा त उहाँहरूको छ, देखिरहेको छु मैले, अब बाहिरबाट फर्केर आएर राम्रो लगानी गरेर नेपालमै नाफा हुने गरेको बिजनेस गर्दै हुन्छ उहाँहरूले।
हजुर।
अब त्यही हिसाबमा अब हामीले चाहिँ ग्राउन्ड अपबाट बिल्ड भएर हामीले देखायौँ भने चाहिँ ए ल केटाहरूले गरे, म पनि जोडिन्छ खुला।
इन्भेस्टमेन्टको कुराले पनि हामीले चाहिँ अब एबभ 100 करोडको मार्केटलाई चाहिँ टार्गेट गर्ने गरेको मोल्ड मेकिङको जुन सेक्टरमा अगाडि बढ्दैछौँ, त्यसले त अर्को तिम्रो 200-300 करोडको इन्डस्ट्री इस्टाब्लिस गराउने काम गर्छ होइन।
हो।
यसको पोटेन्सियल चाहिँ कति छ, यसको इम्पोर्टेन्स कति छ भन्ने कुरा चाहिँ त्यो हिसाबले यो कुरा बुझ्दाखेरि यत्रो मार्केटलाई चाहिँ सर्भ गर्ने खालको स्टार्टअपहरू, फेसिलिटीहरू चाहिँ अगाडि बढ्यो भने हामीले पनि यो चिजमा इन्भेस्टमेन्ट गऱ्यौँ भने रिटर्न पनि त त्यही स्केलमा आउँछ भन्ने कुरा पनि नेपालीहरूले पक्कै पनि बुझ्नु
हजुर। आउँछ नि।
त्यही त
भएको छ। त्यो बुझ्ने नेपालीहरू हुनुहुन्छ। अब भाइको पोडकास्टको मार्फतबाट पनि आज सायद कतै झुकिएर ठोकिएर कहीँसम्म पुग्यो भने हामीले चाहिँ यो गरिरहेछौँ, हामी प्रेजेन्ट गर्नलाई रेडी छौँ होइन, अनि यस्तो यस्तो छौँ भन्ने हिसाबले हामीले।
हजुर। हजुर।
हामीले धेरै सह्यौँ क्या, हाम्रो देशले पनि धेरै सहिसक्यो क्या। पहिला हामीले के अरे फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन हामीले मिस गऱ्यौँ क्या, तर अब हामीलाई चान्स आएको छ फेरि दोस्रो अब हुँदैछ।
हो।
यो एडिटिभ म्यानुफ्याक्चरिङ भनेको हाम्रो लागि दोस्रो इन्डस्ट्रियल रिभोल्युसन हुनसक्छ क्या। त्यही भएर हामीले यो अपर्च्युनिटी ग्र्याब गर्ने हो क्या। अब पनि हामीले अनि त्यो गरेन भने मिस गऱ्यौँ भने हामी फेरि अनि त्यही ठाउँमा पुग्छौँ क्या। अहिले हामी त्यसपछि पर्नुको कारण त्यही लाग्छ मलाई चाहिँ, हामीले इन्डस्ट्रियल रिभोल्युसनमा हामीले केही पनि ग्र्याब गरेनौँ, भएको त अलिअलि भएको इन्डस्ट्रीहरू पनि बेचेर खाइसक्यौँ हामीले होइन।
हो, त्यो त।
त्यही भएर पछि परेका हौँ हामी। अब फेरि इनोभेसनले हामीलाई नयाँ के अरे दिएको छ, नयाँ सिप दिएको छ, नयाँ ज्ञान दिएको छ, नयाँ प्रविधि दिएको छ।
हजुर।
अब यो प्रविधि फेरि प्रयोग गऱ्यौँ भने हामी फेरि यस्तै के अरे अगाडि बढ्न सक्छौँ, राम्रो भविष्यमा छलाङ लगाउन सक्छौँ हामी।
हजुर।
त्यही भएर हामीले अब त्यही ग्रास्प गर्न खोजेको, हामीलाई अब नपुगेको भनेको त्यही स्रोत आर्थिक स्रोत हो। अब त्यो केही बढी त्यो भयो भने हामी त्यो ग्र्याब गर्न सक्छौँ भनेर हामीलाई कन्फिडेन्स छ। हामी यस इनोभेसनको हिसाबमा हामी पछि छैनौँ। त्यही हो, हामीलाई अलिकति ड्र्याग गरिरहेको भनेको यही हो, फन्डहरूले हो।
हजुर।
यो फन्डहरू हामीले क्याप्चर गर्न सक्यौँ भने यो इनोभेसनको अहिलेको आइरहेको फेजलाई पनि हामी यस पूर्ण रूपमा युज गर्न सक्छौँ।
त्यही त। अहिले इन्डियामा त के अरे इकोसिस्टमले लास्टै इनेबल गरेको छ नि त, स्टार्टअप इकोसिस्टमले। त्यसले गर्दाखेरि गभर्मेन्टहरू पनि इम्पावर भएर तपाईँले भन्नुभएको जस्तै प्रत्येक गभर्मेन्टको स्टार्टअप फन्डहरू त्यस्तो रहेछ।
राइट।
अनि दाइले भन्नुभएको जस्तै एग्रिकल्चरको लागि नेपालमा मान्छे आएको चाहिँ सायद त्यो सेन्स अफ लाइफ फिल हुन्छ जस्तो लाग्छ है मलाई एग्रिकल्चरमा, हुन्छ नि, माटोसँग खेलेपछि मान्छेले चाहिँ बाहिर गएर त्यो सेन्स अफ लाइफ बिर्से, अनि त्यो रिफिल गर्नलाई चाहिँ नेपाल आएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? कि इनोभेटिभ एग्रिकल्चर गर्नलाई त अलिक कम नै आयो होला नि मान्छेहरू।
कोइराला सर चाहिँ राम्रै युनिभर्सिटीमा बाहिर पढेर आउनु भएको रहेछ। उहाँले चाहिँ मल, त्यो अर्ग्यानिक मल बनाएर चाहिँ लिएर जानुभएको थियो होइन, यतै पूर्वको हुनुहुँदो रहेछ, काठमाडौँमा भेट भएको थियो।
हजुर। हजुर।
अनि उहाँको चाहिँ जे होस् जुन मलमा चाहिँ कन्टेन्ट छ, कार्बन कन्टेन्टदेखि नाइट्रोजन कन्टेन्ट चाहिँ एकदम बेस्ट रिजल्ट भनौँ न, नेपालमा एक्सपेक्ट गर्न नसकिने अर्ग्यानिक मलमा पनि होइन, उहाँको चाहिँ रिजल्ट चाहिँ उहाँले अब त्यही किसिमको प्रविधिहरू प्रयोग गरेर त्यही किसिमको इन्क्युबेट गराएर त्यो चिजलाई चाहिँ एकदम राम्रो रिजल्ट ल्याएर चाहिँ सबैजना छक्क परिरहेको थियो भन्ने कुरा हामीलाई प्रेजेन्ट गरिराख्नु भएको थियो।
अर्ग्यानिक हो फेरि मल चाहिँ फेरि।
अनि निकै लागि पर्नु भएको रहेछ इनोभेटिभ सेक्टरमा चाहिँ।
ए
अब विभिन्न तेलहरू निकाल्नेदेखि लिएर अरू अरू इन्डस्ट्रीहरू पनि, अरू अरू फ्याक्ट्रीहरू पनि प्लान्टहरू इस्टाब्लिस गर्नलाई चाहिँ
मेसिनहरू सेटअप गर्नुभएको रहेछ, त्यही भएर
ए
सोचहरू।
हामीलाई चाहिँ कनेक्ट हुने ठाउँ भएका मेसिनहरू ल्याएको छु मैले।
हजुर,
उहाँले चाहिँ हामीलाई के भन्यो भने महँगो मेसिन लिएर आएको छु, रिभर्स इन्जिनियर गरेर नेपालमा सजिलै बनाउन सकिन्छ भने स्ट्यान्डर्ड पार्टी गरेर म तपाईँलाई सम्पर्क गर्छु।
उत्पादन। हजुर, तर मलाई दाइहरूको भिजन एकदम खतरा लाग्यो। जस बाहिर भएको पैसा पनि लिएर आउने नेपालमा र बाहिर भएको स्किल सेटलाई नि नेपालमा लिएर आएर त्यसलाई युटिलाइज गरेर चाहिँ क्यापिटलाइज गर्न खोज्ने, बस सिस्टमले अलिअलि साथ दियो भने अलिक सजिलो भरोसा गर्न चाहिँ
धन्यवाद भाइ। होइन, अझै पनि मलाई चाहिँ
सिस्टमलाई फेरि यसो क्या, सिस्टमलाई बुझाउनु पर्ने छ क्या, सिस्टमले बुझिरहेको छैन क्या,
हो।
सिस्टम त ल्याग नै हुन्छ, सिस्टम त ल्याग नै हुन्छ, सिस्टम पछाडि नै हुन्छ।
सिस्टमलाई थाहै छैन के हो।
रेलवे इस्टाब्लिस गरिसकेपछि नै रेलवे कसरी चल्ने भन्ने रुल आयो होइन।
हो,
हो।
अब यहाँ के छ भन्दाखेरि मलाई चाहिँ होप भनेको हाम्रो युथमा छ।
हजुर,
जुन युथ छ अहिलेको एकदम धेरै होपफुल किन पनि छु म भन्दाखेरि जुन यो गरौँ केही भन्ने हुटहुटी आएको छ, अभावमा चाहिँ हामी पिल्सिनु परेको छ होइन अहिलेको युवा पुस्ता भनेको।
हो
यो कुराले चाहिँ अलिकति रेजिलियन्स डेभलप भएको छ होइन।
हो
अनि त्यसपछि नयाँ वे फाइन्ड आउट गर्ने होइन, यो इनोभेटिभ कल्चर नै यहीबाट आउँछ जस्तो पनि लाग्छ, अभावको बिचमा अपर्च्युनिटीको रूपमा।
हो, त्यो चाहिँ
अनि यो इको सिस्टम बनाउने जुन कुरा छ, स्टार्टअपहरूको चाहिँ इको सिस्टम बनाइयो होइन, एक अर्कामा आत्मनिर्भर परनिर्भर हुँदै होइन, एकअर्कालाई चाहिँ अगाडि बढाउँदै सपोर्ट गर्दै इनेबल गर्दै अगाडि बढियो भने चाहिँ एक्लै जानुभन्दा, एक्लै अगाडि बढ्नुभन्दा यो इको सिस्टम, स्टार्टअपको इको सिस्टम बन्दै अगाडि गयो र युवाहरू चाहिँ भनौँ न गर्न सक्ने जुझ्न सक्ने सबैजनाको लागि पनि बनेको हुँदैन एन्टरप्रेनरसिप होइन।
हजुर हजुर
एकदम गाह्रै छ यो त, काँटीमा हिँडेर उयो सिसा चबान्छु, तर त्यो चिजलाई चाहिँ साँच्चै पर्पोज छ यो सेक्टरमा, कुनै सेक्टरमा म चाहिँ इनोभेट गर्न चाहन्छु, स्टार्टअप अगाडि बढाउन चाहन्छु भन्ने हो भने पक्कै पनि हुन्छ भन्ने नै होपले हामी पनि अगाडि बढिरहेको छौँ। र अरू युवाहरू पनि यसरी जोडिँदै एउटा इको सिस्टम क्रिएट गर्नुभयो भने चाहिँ जे होस् डिस्टर्ब गर्नलाई या इनोभेसन लिएर आउनलाई र सिस्टमलाई पनि यस्तो छ है भनेर प्रेजेन्ट गरेर कर लगाउनलाई चाहिँ
हजुर। तपाईँको बाहुल्यता नेपाली मार्केटमा बाहुल्यता ट्रेडिङकै छ। ट्रेडिङ भनेको पैसा भएको मान्छेकै भयो। अनि युथहरू बसेर डिस्टर्ब गर्नलाई चाहिँ पहिला सुरु त युथहरू नै अलिकति कम छन् नेपालमा होइन, जति हुनुपर्ने हुन् त्योभन्दा अलिकति कम लागिरहेछन्। सबै अलिकति के भन्छ एउटा मेजोरिटी ग्रुप जोसँग चाहिँ इनफ क्यापिटल छ उनीहरूले चाहिँ मेजोरिटी अफ सेक्टर चाहिँ ह्यान्डल गरिरहन्। त्यो पछि हामीले तपाईँहरूले रेभेन्यू जेनेरेट गरेर चाहिँ म कुदाउँछु भन्नलाई चाहिँ अलिक अप्ठ्यारै छ, तर अलिक अप्ठ्यारो।
अप्ठ्यारै छ भाइ यो। अब जो गइसक्नुभयो त्यो त भइहाल्यो, जो फर्किन चाहनुहुन्छ उहाँहरू पनि छ। त्यही भएर पनि एजुकेसन सेक्टरमा चाहिँ हामीले बल गरेर यो सेक्टरमा चाहिँ जानुपर्छ भन्ने हाम्रो सोच भनेको 5 क्लासदेखिको विद्यार्थीलाई चाहिँ होइन 12 क्लाससम्म चाहिँ रेडी हुँदाखेरि किन उसलाई चाहिँ क्यापेबल बनाउने भन्ने कुराहरूलाई चाहिँ फोकस गरिरहेको छौँ भन्ने कुरा चाहिँ ठ्याक्क तिम्रो क्वेसनलाई एड्रेस हुन्छ।
हजुर, हो, त्यहाँनिर छ।
समय धेरै लाग्छ होइन, यो लङ टर्म टार्गेटको कुराहरू छ, यो अलिकति परको भिजन भयो, त्यो कुराहरू छँदैछ आफ्नै ठाउँमा।
हजुर,
तर कसै न कसैले त प्रयास गरिरहेछन्, कोही न कोही त लागिरहेछन्, कोही न कोहीले त मैले गरेँ है यतिसम्म चाहिँ प्रयास गरेँ भन्ने पनि त रहन्छन् नि त भोलि होइन।
हो, तर जस दाईहरू प्रतिबद्ध हुनुहुन्छ त्यो परिवर्तन ल्याउनलाई।
रियलिस्टिक हिसाबले
है,
मलाई चाहिँ के लाग्छ भने कुनै पनि सेक्टरमा धेरैजनाको साथ आवश्यक पर्छ, तर सबैजनालाई अगाडि बढ्न होइन यही सेक्टरमा लाग्नुपर्छ भन्ने कुरा आवश्यक पर्दैन।
हजुर,
धेरैभन्दा धेरैजनाको पब्लिकको साथ भयो भने त त्यो चिज एकदम छिटो होइन प्रोस्पर भएर जान्छ।
हुन्छ,
तर त्यो भिजन ल्याउने, त्यो एफर्ट दिने, त्यसमा लागेर चाहिँ रिजल्ट निकाल्ने भनेको चाहिँ लिमिटेड नै हुन्छन् होला जुनसुकै सेक्टरमा पनि, यो अन्टरप्रेनरसिप सेक्टरमा मात्रै होइन होइन, जुनसुकै सेक्टरमा अहिलेसम्म जहाँ पनि चाहिँ यो किसिमको इम्प्रुभमेन्टहरू देखिएको छ होइन, त्यहाँ चाहिँ लिमिटेड मान्छेहरूले नै त्यो भिजन देखेर त्यो एफर्ट दिएर नै
हजुर हजुर हजुर। जस्तै अब आरआरटेकलाई चाहिँ हामी 5 वर्षमा कहाँ देख्न सक्छौँ?
हुँदैछ। अब एक्सपान्ड गर्दाखेरि मल्टिपल लोकेसनमा खोल्नुपर्छ भन्दा पनि हामीले चाहिँ नेप्लिज इन्डस्ट्रीहरूलाई होइन जुन हामीले मोल्ड डाई डेभलप गरेर चाहिँ एकदम कस्ट इफेक्टिभ, टाइम इफेक्टिभ तरिकाले चाहिँ इन्डस्ट्रीहरूलाई सर्भ गर्ने र नयाँ जो चाहिँ उद्यमीहरू निक्लिन चाहनुहुन्छ, कसैले बट्टा बनाउने फ्याक्ट्री खोल्न चाहनु होला, कसैले सिरिन्ज बनाउन चाहनु होला, कसैले आइरन बनाउन चाहनु होला, होइन?
हजुर हजुर।
आइरन कति सिम्पल कुरा छ कि आइरन नेपालमा म्यानुफ्याक्चर कहीँ हुन्छ भने अब एकदम लिमिटेड होला, मैले त्यसरी कमर्सियली चाहिँ देखेको छैन। अब यो किसिमको कुराहरू गर्न चाहने, म चाहिँ कमर्सियलाइज गर्छु त्यो चिजलाई होइन भनेर इस्टाब्लिस गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूलाई सर्भ गर्न सकौँ, क्यापेबल बनाउन सकौँ।
अब हामीसँग त्यो अहिले आइरहेको छ, नयाँ नयाँ सामानहरू आइरहेको छ, एकदम हामी होपफुल छौँ। त्यो सामानले हामीलाई चाहिँ लगभग लगभग हाम्रो क्यापिटलको लगभग लगभग 50%सम्म पुऱ्याउन सक्छ भन्ने हाम्रो आश छ।
म पनि एक्साइटेड छु दाइहरूको नयाँ नयाँ डेभलपमेन्टहरू हेर्न। मैले आज तपाईँहरूले कसैलाई एडभाइस दिन चाहनुहुन्छ जो चाहिँ नेपालमै बसेर के गर्नु खोजिरहेछन् होइन, अब यस्तै तपाईँहरूले फेस गरेकै हार्डसिप्सहरू फेस गरिरहेछन् भने चाहिँ तपाईँले के के खालको एडभाइस दिनुहुन्छ?
यसमा त ठ्याक्कै हाम्रो के अरे महावीर पुन सरकै डायलग जान्छ यसमा त।
राजन दाइ। जे गर्नु मन लाग्छ गर हो।
जेसुकै गर भने जस्तै।
अनि अभिषेक दाई?
जे गर्छौ छिटो गर होइन, सर्ट फेजमा ट्रायलहरू गर, फिगर आउट छिटो गर, सोचेर ओभर थिङ्क गरेर भन्दा पनि एक्सनको थ्रुबाट गर होइन।
हजुर हजुर। अनि हजुर
अनि ओभरअलमा कहाँ गएर जोडिन्छ भन्दाखेरि अब हाम्रो घरमा हजुरबाले चाहिँ भागवत गीता जहिले पढिराख्ने, कर्म गर्नुपर्छ, कर्मयोगी हुनुपर्छ होइन, कर्मबाट नै उत्तर आउँछ। बरु युरोपियनहरूले यो कुराहरू फिगर आउट गरेर जस छिटोभन्दा छिटो मिस्टेकहरू गरे पनि होइन, फेल भए पनि छिटो फेल भएर फिगर आउट गर्नुपर्छ भन्ने कुरा जुन उनीहरूले भन्छन् त्यो चाहिँ यतातिर पनि मिल्छ कि।
हजुर
हाम्रो जुन छ इस्टर्न कल्चरको कर्म चाहिँ गर, छिटो गर, पुरा गर, एफोर्ट दिय भन्ने कुरालाई नै आत्मसात गरेर अगाडि अब अरूलाई सर्भ गर्न पनि होइन क्यापेबल नै हुनुपर्छ आफू।
हजुर हजुर
हेल्थ र रिसोर्सेस चाहिँ एकदम इन्ट्याक्ट रहोस्, बढेर जाओस् होइन, बेटर हुँदै गयो भने चाहिँ झन् धेरै मान्छेलाई सर्भ गर्न सकिँदो रहेछ क्या।
हजुर
मैले एउटा सिकेको कुरा चाहिँ एउटा रिसोर्सेस त चाहिहाल्यो, अर्को भनेको पर्सनल हेल्थ जुन छ त्यो चिज पनि मेन्टेन गरेर लङ टर्ममा चाहिँ म हेल्दी नै भइरहेको छु होइन, र म चाहिँ वेल्थ पनि त्यही हिसाबले बढाउँदै जान्छु, रिसोर्सेसहरू पनि त्यसरी नै जोड्दै जान्छु।
हजुर
रिसोर्सेस एज इन नेटवर्क हुनसक्यो होइन, क्यापिटल हुनसक्यो होइन, इन्फर्मेसन हुनसक्यो, त्यो कुरा चाहिँ बढाउँदै जान्छु भनेर त्यो डिरेक्सनमा अगाडि बढ्ने हो भने चाहिँ धेरैभन्दा धेरैलाई अझै बढाएर सर्भ गर्न सकिन्छ, कम्युनिटीलाई सर्भ गर्न सकिन्छ, सोसाइटीलाई सर्भ गर्न सकिन्छ।
हजुर
त्यति गरिसकेपछि आफूलाई त्यसको रिटर्न ब्याक त पक्कै पनि आइहाल्छ कर्म गरिसकेपछि होइन।
होइन, अब अहिले सजिलो पनि छ क्या, सिक्न एकदम सजिलो भएको छ अहिले।
हजुर हजुर
अहिलेको इन्फर्मेसन एजमा जे पनि सिक्न सकिन्छ अहिले, जे पनि। त्यो कहीँ गएर के अरे पैसा तिरेर पढ्छु, पढेर सिक्छु भन्ने छैन क्या यहाँनिर। एकदम ओपन छ, इन्फर्मेसन सबै फ्री छ, आफूले सिक्ने हो, कति गेन गर्न सकिन्छ, आफ्नो भर पर्छ, आफ्नोमा भर पर्छ, आफ्नो क्यापेबिलिटीमा भर पर्छ, जे पनि गर्न सकिन्छ।
हजुर।
त्यही भएर त्यो आफ्नो ओरिएन्टेसन, आफ्नो गोल मात्रै आफूलाई थाहा भयो भने त्यहाँ कसरी पुग्ने भन्ने कुराहरू अहिले सानैमा फिगर आउट गर्न सकिन्छ क्या, टाइम लाग्दैन अहिले।
तपाईँको पिएचडी लेभलको डिग्री चाहिँ के अरे नलेज चाहिँ कसैले केही समयमै निकाल्न सक्छ अहिले। अब एआईको पनि ठिकै छ,
Right right right,
हो,
इन्फर्मेसन compilation, इन्फर्मेसन ग्यादरिङ।
the golden age हो इन्फर्मेसन।
अन्तिममा अब मैले तपाईँको यत्रो समय लिइदिएँ है, धेरै धेरै धन्यवाद छ मलाई। अब त्यति धेरै इन्साइटहरू दिनुभयो, त्यति धेरै।
हामीलाई पनि बोल्ने मौका दया भाइले दिएकोमा हामीले धेरै आभारी।
हामीलाई पनि यसरी आफ्नो कुरा राख्न पाउँदाखेरि।